शुक्र बृहस्पति पञ्चैतान ईश्वर नित्य वेदे वाणी प्रवर्तये। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा यो हो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो हो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641। यो हो टेलिभिजन स्टुडियो, बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेलचोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राजज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै अन्य समयमा सम्बन्धित गुरुको mobile number, WhatsApp, Viber, imo, Botim, मेसेन्जरमा स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट कल गरेर, फोन गरेर जानकारी लिन सक्नुहुन्छ। तपाईहरूको जीवन पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन सक्नुहुन्छ तपाईँ स्वदेशबाट, विदेशबाट, जहाँबाट पनि। यस्तै हामीले हाम्रा विभिन्न कर्महरू गर्छौँ। यी कर्महरूमा सबैभन्दा ठुलो कर्म के हुन्छ भन्दाखेरिमा जुनसुकै कार्य गर्दा पनि पितृ कर्म हुन्छ। तपाईहरूको समय परिस्थिति अनुसार सबैभन्दा पहिला पितृ कर्म हुन्छ। भगवानभन्दा पनि ठुला पितृ देवतालाई मानिन्छ भनेको छ। यसरी हामी हाम्रा जातित्व अनुसार कर्म अनुसारका गायत्री मन्त्रहरू हुन्छ र गायत्री मन्त्रमा हामीले बिहानै उठ्दाखेरिमा सबैभन्दा पहिला पृथ्वी मातालाई स्पर्श गरिसकेपछि आफ्ना चक्रहरूको हेरिसकेपछि नित्य कर्महरू हुन्छ। त्यो नित्य कर्महरू भइसकेपछि हाम्रो पूजापाठ हुन्छ र पूजापाठ हुँदाखेरि सबैभन्दा पहिला भगवानलाई भन्दा पनि आफ्नो जन्मदिने मातापिता हुनुहुन्न भने पितृलाई सम्झनु राम्रो मानिन्छ भनेको छ। र पितृमा तपाईले आफ्नो जन्मदिने मातापिता हुनुहुन्न भनेपछि सबैभन्दा पहिला भगवान देवतालाई पूजा गर्नुभन्दा पनि पहिला पितृलाई तर्पण दिनुपर्छ। पितृलाई तर्पण दिइसकेपछि त्यसपछि तपाईको के हुन्छ भन्दाखेरिमा आफ्नो आचमन गरिसकेपछि पितृलाई तर्पण दिइसकेपछि त्यसपछि ऋषिलाई तर्पण दिइन्छ। ऋषि तर्पण भइसकेपछि मात्र देव तर्पण हुन्छ। त्यसो भएको कारणले सबैभन्दा ठुला देवता भनेको पितृ देवता हुन्छन् भनेको छ। त्यसो भएर कुनै पनि केही कर्म गर्दाखेरि सबैभन्दा पहिला आफ्नो पितृ देवताको कर्म हुन्छ। त्यसो भएर देवताभन्दा पनि ऋषिभन्दा पनि ठुला पितृ देवता हुन्छ। त्यसो भएको कारणले आफूले केही कर्म गर्नुहुन्छ भनेपछि सबैभन्दा पहिला आफ्नो पितृलाई सम्झनुहोस् र त्यसपछि अन्य कार्य गर्नुहोस्, तपाईलाई राम्रो हुन्छ भनेको छ। यो नवग्रहको गायत्री मन्त्र 9वटै हुन्छ। यी नवग्रहका 9वटा गायत्री मन्त्र हुन्छ र धन प्राप्तिको मन्त्र हुन्छ र शक्ति प्राप्तिको मन्त्र पनि हुन्छ र बाधा शत्रु निवारण मन्त्र पनि रहेको हुन्छ र दीर्घायु आरोग्य सुख सम्पत्ति प्रदायक मन्त्र पनि हुन्छ। र यिनी ग्रहका के छन् भन्दा 9वटा ग्रहका 27वटा नक्षत्र छन्। 27वटा नक्षत्रमा के हुन्छन् त भन्दाखेरि 27वटै नक्षत्रका नामहरू छन्। यी 27वटै नक्षत्रका नामहरू उल्लेख गर्नु राम्रो मानिन्छ भनेको छ। र यी मङ्गल आचरणहरू छन्। बिहान हामी जोसुकैले पनि आफ्नो नित्य कर्म गर्दाखेरि मङ्गल आचरण गर्ने गरिन्छ। त्यो मङ्गल आचरण भनेको के हो भन्दाखेरिमा तपाईँ बिहान उठ्नुभयो, बिहान उठिसकेपछि अब तपाईँले दिनभरि के के कर्म गर्नुहुन्छ, राम्रा नराम्रा के के कर्म हुनुहुन्छ, ती कर्महरू र आफूले गर्ने कार्यहरूमा बाधा नआओस् भन्नको लागि बिहान मङ्गल आचरण गर्ने गरिन्छ। सोच विचार सकारात्मक होस्, केही नराम्रा कामहरू नहुन्, केही राम्रै कर्महरू हुन् भनेर मङ्गल आचरण गरिन्छ। र तपाईँको शुभ साहित दिनभरिको कस्तो हुन्छ भन्ने कुरो बिहानको समयले बताइरहेको हुन्छ। तपाईँको बिहानको समय पद्धतिले आज दिनभरि कस्तो हुन्छ भन्ने कुरा निर्धारण गरेको हुन्छ भनिएको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै मङ्गल आचरणले के हुन्छ भन्दाखेरिमा शुभ र अशुभ फलहरू पनि दिन बाध्य हुन्छ। र यी स्नादि कर्महरू छन् बिहान हामी उठेपछि, ती भनेका नित्य नैमित्तिक कर्मभित्र पर्छ। जस्तो हामी कसैले बिहान उठ्छौँ, स्नान गर्छौँ, पूजापाठ गर्छौँ भने त्यो नित्य कर्म पर्छ। र कसैले बिहान मर्निङ वाक गर्छौँ, मर्निङ वाक गरेर नुहाइधुवाइ गरेर पूजापाठ गर्छौँ भने पनि त्यो पनि एउटा तपाईँको नित्य कर्मभित्र पर्छ। र यी कर्महरू कस्तो हो भन्दाखेरिमा तपाईँका यी बृहस्पति ग्रह अस्त, मलमास, छेमास, अधिक मास अनि यिनीहरूमा पनि तपाईँले गर्ने बिहान गर्ने कर्मलाई नित्य कर्म मानिन्छ, तिनलाई गर्न मिल्छ भनेको छ। अब तपाईँलाई जुठो परेको छ अथवा सुतक परेको छ भने यी नित्य नैमित्य कर्म पूजापाठ पनि केही दिनको लागि रोकिन्छन् भनेको छ। जस्तो हामीले धेरै कुराहरू बुझ्नुपर्छ, किनकि आफ्नो जन्मदिनै मातापितालाई गुमाइयो भनेपछि एक वर्षसम्मको लागि तपाईँले माङ्गलिक कार्य गर्न अवरोध हुन्छ। जस्तो तपाईँको 45 दिनसम्म तपाईँ अशुद्ध नै हुनुहुन्छ, त्यसपछि तपाईँको 45 दिनपछि तपाईँले केही कर्महरू गर्न मिल्छ, ब्राह्मण जातिले केही कर्महरू गर्न मिल्छ र दान पुण्य र राता टीकाहरू लाउन मिल्दैन भनेर शास्त्रमा भनिएको छ। 45 दिनपछि र आफ्नो जन्मदिनै मातापिता गुमाउनु भयो तपाईँले, तपाईँ लेडिज मान्छे हुनुहुन्छ, बिहा गरेर अर्काका घरमा गइसक्नु भएको छ भने तपाईँले 5 दिन मात्रै सुतक जुठो बार्ने गर्नुपर्छ। तपाईँले म 6 दिन बार्छु, 7 दिन बार्छु भन्ने होइन, प्रतिको के हुन्छ भने बोझ लाग्छ भनेको छ, भारा लाग्छ भनेको छ। र तपाईँले आफ्नो जन्मदिनै मातापितालाई गुमाउनु भएको छ भने तपाईँ एक इच्छा लाग्छ तपाईँ एक वर्षसम्म बार्न सक्नुहुन्छ, नत्र भने तपाईँ 6 महिनासम्म पनि बार्न सक्नुहुन्छ। तर विवाह गरेर अर्काको घरमा गइसक्नु भएको छ भने तपाईँको 45 दिन 6 महिनापछि आफ्नो माङ्गलिक कार्य गर्न मिल्छ भनेर पात्रको पछाडि लेखेको छ, तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ। कति व्यक्तिहरूले कहिलेसम्म कहाँसम्म के हुन्छ गुरु भन्नुहुन्छ। र यी पूजापाठहरू पनि तपाईँको अब जन्मदिनै मातापिता गुमाउनु भएको छ भने केटो मान्छे हुनुहुन्छ भनेपछि वर्ष दिनको लागि अवरोध हुन्छ, र छोरी हुनुहुन्छ बिहा गरेर अर्का आएर जानुहुन्छ भने 45 दिनसम्मको मात्रै रोकिन्छ। त्यसपछि तपाईँले आफ्नो पूजापाठ गर्ने बिहान नित्य कर्महरू गर्न मिल्छ। अब कसैले एकै वर्ष कसैले 6 महिनासम्म पनि रोक्ने गर्नुहुन्छ। यी चाहिँ के हुन्छ भन्दाखेरिमा निर्णय सिन्धुहरूमा लेखिएका छन् र पात्रको पछाडि पनि लेखिएको छ, जुठो र सुतकको निर्णय भनेर लेखिएको छ। त्यहाँ तपाईँले त्यहाँ पनि हेर्न सक्नुहुन्छ, त्यहाँ छोटो परिभाषामा उल्लेख गरिएको हुन्छ। र कसैको तपाईँको आफ्नै जन्मदिने मातापिताको दाजुभाइ हजुरबा हजुरआमाको तपाईँको डेट भएको छ भने तपाईँले वर्ष दिनसम्म माङ्गलिक कार्य हुन सक्दैन तपाईँको आफ्नै घरमा। जस्तो तपाईँको घरमा आफ्नो हजुरबाको स्वर्गवास भएको छ भने तपाईँ एक वर्षसम्म तपाईँको घरमा माङ्गलिक कार्य हुँदैन। तपाईँले जब एक वर्षको कार्य गर्नुभयो भनेपछि मात्रै हुन सक्छ, नत्र हुँदैन भनिएको छ शास्त्र। यदि तपाईँको आफ्नो सन्तान हुनुहुन्छ, सगोत्री हुनुहुन्छ, 6 पुस्ता 7 पुस्ता 5 पुस्ता 4 पुस्ता भइसकेको छ भने तपाईलाई 45 दिनपछि तपाईको विवाह व्रतबन्ध, तपाई नाति पलाती खलाती हुनुहुन्छ, अलि 3-4 पुस्ता 4-5 पुस्ता भइसकेको छ भने तपाईहरुले गर्न मिल्छ, तर तपाईको जन्मदिने मातापिताले गर्न मिल्दैन। त्यो निर्णय शास्त्रमै भनिएको छ र पात्रको पछाडि पनि लेखेको छ। र यी विभिन्न योगहरू पनि तपाईहरुकै चिनामा यी कर्मकाण्डहरूको बारेमा पनि उल्लेख गरिएको हुन्छ। अब देश परिस्थिति र राष्ट्र अनुसारका कर्म हुन्छ। र तपाईको अब जस्तो यी घर गृह प्रवेश, घर बनाउने, जग्गा किन्ने यी कर्महरू त के हुन् भन्दाखेरिमा नित्य निरन्तर चलिरहन्छन्। शुक्र बृहस्पति अस्त मलमास छे मास अधिक मासमा के हुन्छ भन्दा यी कर्महरू चलिरहन्छन्। तर के हुन्छ त भन्दा घर गृह प्रवेश, घर बनाउनु, जग्गा किन्नु, घर गृहमा प्रवेश गर्नु, घरका माङ्गलिक कार्य गर्नु, विवाह गर्नु, व्रतिबन्ध गर्नु, भोज भतेर गर्नु र आफ्नो माङ्गलिक कार्य गर्नको लागि के हुन्छ भने शुभ साइत नै हेर्नुपर्छ भनेको छ। जस्तो तपाईँले जग्गा किन्दै हुनुहुन्छ, घर किन्दै हुनुहुन्छ, शुभ साइत खोज्न लाएर हुन्छ, त्यो सम्भव होइन। तपाईँ घर पनि किनिसक्नुभयो, तर चाहिँ घर गृह प्रवेश गर्न खोज्दै हुनुहुन्छ भने मात्रै शुभ साइतको हेर्नुहोस्, नत्र भने किन्ने बेच्ने भनेको त प्रक्रिया हो, यो एउटा कर्म हो, चलिरहन्छ। त्यसो भएको कारणले के हुन् भन्दा यसरी पनि आफूले विचार गर्नुपर्छ। यस्तै आफूले नयाँ घर किन्दै हुनुहुन्छ भने घरको यज्ञ आगादि कर्म माङ्गलिक कार्य गर्नुपर्छ, भूमि पूजन गर्नुपर्छ, होम यज्ञ आगादि गरेपछि घरमा प्रवेश गर्नुहोस्। अब आफैले बनाएको घर छ भने पनि आफै पनि त्यति घरमा प्रवेश नगर्नुहोस् भन्छ। घर शिलान्यास गर्दा भूमि पूजन गर्नुहोस्, त्यसपछि घर गृह निर्माण भइसकेपछि घरको माङ्गलिक कार्य गर्नुहोस् र घर गृह प्रवेश गर्नुहोस् भनेको छ। र घर गृह प्रवेश गर्दाखेरि यज्ञ आगादि अब घरका माङ्गलिक कार्य नगरिकन पस्दाखेरि के हुन्छ त? के हो साँचो सत्य कुरा हो त? तपाईहरुलाई विश्वास नलाग्न पनि सक्छ। त्यस घरमा त्यस भूमिमा के हुन्छ भन्दाखेरिमा त्यहाँ पनि केही वास्तु शास्त्रको र केही कमी कमजोरी हुन सक्छ र त्यसमा पनि केही भोग र भाग्य हुन सक्छ। त्यस कारणको लागि तिनीहरूलाई पूजापाठ गरिसकेपछि तिनीहरू शान्त भयो भने तपाईँलाई शुभ फल दिन्छ। जस्तो तपाईँ रुखमा चढ्दै हुनुहुन्छ, रुखमा अरिगालको गोला छ भने त तपाईँ रुख हल्लियो भने त अवश्य पनि टोक्छन् अरिगालले। तर के गर्न सक्नुहुन्छ, रुखमा अरिगालको गोला छैन भने रुख चढ्न सक्नुहुन्छ। हो, त्यसो भएर हामी एउटा रुखमा चढ्दा पनि हिँड्दा पनि त अगाडि के छ पछाडि के छ भनेर हेर्छौँ भने त्यस्तै भूमि पूजन गर्नुपर्ने, घर गृह पूजा गर्नुपर्ने कारण पनि यो एउटा कुरा। अर्को कुरा तपाईँहरूलाई के छ भने नेपाल जस्तो देशमा कहाँ गृह पूजा गर्ने, कहाँ भूमि पूजा गर्ने भन्नुहुन्छ गुरुहरू, तर विदेशतिर चाहिँ केही पनि गर्दैनन् भन्नुहुन्छ। हो कि होइन? तपाईँ विदेशमा त्यहाँको संस्कार त्यहाँको अनुसार गरिरहेको हुन्छ, तपाईँलाई थाहा हुँदैन, तपाईँले त्यसलाई बुझ्नुपर्छ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। त्यसो भएको कारणले के हुन्छ भन्दाखेरि यी सबै विधि र पद्धति हुन्छ र कर्म हुन्छ र विभिन्न योग र विधि पद्धति ग्रहहरू हुन्छ तपाईँहरूकै चिनाको कुण्डलीमा। र के भनिएको छ भने यी शास्त्रका निर्णय अनुसार, शास्त्र विधि र पद्धति अनुसार यी ग्रहहरू अस्त भएको बेला, मलमास भएको बेला, अधिक मास 6 मास भएको बेलामा कुनै यज्ञ आगादि कर्महरू गरौँ, विवाह गरौँ, व्रतिबन्ध गरौँ, कुनै तीर्थ व्रत काशी गरौँ, नयाँ घरको शिलान्यास गरौँ, नयाँ घर गृह प्रवेश गरौँ भने त्यति राम्रो हुँदैन भनेको छ। जस्तो हामीले केही खाना बनाएर खान्छौँ, तर चाहिँ के छ भनेपछि राम्रोसँग पाकेन, नुन तेल मसला केही मिलेन भनेपछि अलि केही कमी कमजोरी भयो भने नमिठो हुन्छ नि, त्यस्तै हो। तपाईँहरूले त्यसलाई विचार गर्नुपर्छ, किनकि केही कमी कमजोरी भयो भने के हुन्छ, केही चिजमा स्वादिष्ट हुँदैन। त्यस्तै तपाईँहरूले पनि यी कर्महरू गर्नु भएन आफ्ना घर गृहमा भनेपछि अवरोध हुन्छ। र शास्त्रमा के भनिएको छ भन्दाखेरि आकाशमा बृहस्पति ग्रहहरू अस्त हुँदा मलमास अधिक मास 6 मास हुँदाखेरिमा त्यति शक्तिशाली हुँदैन। जस्तो मान्छे बिरामी भयो भनेपछि बिरामी त छ मान्छे, औषधि खानुपर्छ, तर ऊ बिरामी नभएको जस्तो एक्टिभिटिज भनेको उसले कार्य गर्न सक्दैन, दौडधुप गर्न सक्दैन, आफ्नो योग्यता सिप इलम अनुसारको काम गर्न सक्दैन, ऊ बिरामी छ, केही रेस्ट गर्नुपर्छ, औषधि खानुपर्छ नि। हो, त्यस्तै यी ग्रहहरू पनि आकाशमा अस्त वक्री मार्गी भयो भने त्यो हुन्छ। अस्त भएको बेला त्यस्ता फलहरू दिन्छ। जस्तो हामी बिरामी भयो बेला केही काम गर्न सक्दैनौँ, त्यस्तै ग्रहहरू पनि अस्त भयो भने ग्रहहरू बिरामी भए जस्तै हो भनेर बुझ्नुपर्छ तपाईँहरूले पनि। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भने दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 0145878641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 0145878641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै हामीले हरेक माङ्गलिक शुभ र अशुभ कर्महरू गर्छौँ र माङ्गलिक कार्यहरू गर्दाखेरिमा हाम्रो माङ्गलिक कार्यमा राता, पहेँला, सेता चिजवस्तुहरू सबै चढ्छ भनिएको छ। र पितृ कार्यको लागि चिजवस्तुहरूमा के छन् भने पहेँला र सेता चिजवस्तुहरू मात्रै पितृ कार्यमा चढ्छन् भनेको छ। तपाईँको घरतिर पितृको फोटा राख्नुहुन्छ भने दक्षिणतिर फर्काएर दक्षिणतिर राख्नुभयो र पितृलाई पहेँलो र सेतो फुल चढाउनु भने पितृ खुसी हुन्छ। त्यस्तै गणेश भगवानलाई रातो फुल चढाउँदा गणेश भगवान खुसी हुनुहुन्छ भने विष्णुलाई सेतो फुल चढाउँदा विष्णु भगवान खुसी हुनुहुन्छ। त्यसो भएको कारणले के कस्ता फुलहरू पनि यो फुल पृथ्वीमा फुलहरू फुल्छन् र कस भगवानलाई कस्तो फुल चढाउने भनेको छ। अब गणेश भगवानलाई रातो फुल र दुबो चढाउनाले गणेश भगवान खुसी हुनुहुन्छ। विष्णुलाई ब्रह्मालाई जल र कुश र जौतिल चढाउँदा ब्रह्माजी र विष्णुजी खुसी हुनुहुन्छ भनिएको छ भने पितृहरूलाई सेतो र पहेँला चिजवस्तुहरू चढाउनाले पितृ खुसी हुन्छ भनेको छ। पितृलाई राता चिजवस्तु राता फुलहरू चढाउनाले अनिष्ट हुन्छ भनेको छ। त्यसो भएर पितृ कार्य बस्दाखेरि पनि मान्छेले सेतै चिजवस्तुहरू प्रायः जस्तो बढी प्रयोग गरिन्छ भनेको छ। र पितृ कार्यमा पहेँला र सेता चिजवस्तुहरू चढ्छन्, राता चिजवस्तुहरू माङ्गलिक कार्यमा मात्रै चढ्छन् भनेको छ। र यी कस्ता कस्ता कर्म गर्दाखेरि के चिजवस्तुहरूको अनिवार्य आवश्यक हुन्छ भनेको छ। यो पृथ्वीमा जुनसुकै तपाईँले माङ्गलिक कार्य गर्नुहुन्छ भने जौ, तिल, कुश र जल अनिवार्य हुनुपर्छ। तपाईँ माङ्गलिक कार्य गर्दा पनि, पितृ कार्य गर्दा पनि र जुनसुकै कर्म गर्दा पनि जौ, तिल, कुश र गङ्गाजीको जल यी चाहिँ अनिवार्य हुनैपर्छ भनेको छ, माङ्गलिक कार्य गर्दा पनि र पितृ कार्य गर्दा पनि। र शिवजीलाई सेता र पहेँला चिजवस्तुहरू मनपर्छ। शिवजीलाई सबैभन्दा बढी सेता फुल, सेता चिजवस्तु र गाईको दुध मनपर्छ भनेको छ। र पितृ कार्यमा सेता दुध, दही र सेता फुल, पहेँला फुलहरू चढाउन उपयुक्त मानिन्छ। पहेँला सेता फलफुलहरू दान पुण्य गर्न शुभ मानिन्छ भनेको छ। यस्तै हरेक समय पद्धति अनुसार आइतबारको दिन सूर्यलाई रातो फुल, रातो अक्षता, रातो टिकुले चढाउनाले अथवा सूर्यलाई अर्घ दिनाले सूर्य भगवान शिवजी आकाशमा रहेका सूर्य ग्रह खुसी हुनुहुन्छ र तपाईमा भएका कमी कमजोरी र तपाईमा भएका रोग व्याधिहरू नष्ट गर्नुहुन्छ भनेको छ। यस्तै सोमबार भगवानले सोमबार भनेको चन्द्रमाको बार बनाउनु भयो। चन्द्रमाको बारलाई सेता फुल, सेता चिज वस्तुहरूले चढाउनाले चन्द्रमा खुसी हुनुहुन्छ भनेको छ। चन्द्रमा सेता चिज वस्तुहरू हुन्छ भने दही दुधहरू हुनुहुन्छ भने चाँदी हेर्ने गर्छ। सूर्यका राता चिज वस्तुहरू हुन्छन् भने सुनहरू हुन्छ, मणिहरू हुन्छ। मङ्गल ग्रह भनेको सेनादि ग्रह हो। मङ्गल ग्रह भनेको गणेश भगवान हुन्। गणेश भगवानको सबैभन्दा पहिला पूजा हुन्छ। तपाईँहरूले आफूले विचार गर्नुहोस् कि गणेश भगवानको पहिला किन पूजा गरियो र मङ्गल ग्रह विधि पद्धतिमा किन परे भन्ने कुरा हुन्छ। यो पृथ्वी संसार ब्रह्माण्डमा सबैभन्दा ठुलो को छ भन्दाखेरि जन्म दिने मातापिता छ। त्यसो भएर यो जन्म दिने मातापिता नभइकन तपाईँको जन्म भएन, पृथ्वीमा तपाईँको जन्म भएन। अब जन्म दिने मातापिता भन्दा भगवान, देवी देवता र साथीभाइ इष्टमित्र ठुलो हुँदैन। त्यसो भएर शास्त्रमा भनिएको छ जन्म दिने मातापितालाई अग्रज स्थानमा राख्नुहोस्, तपाईँलाई कहिले पनि दुःख कष्ट पर्दैन भनेको छ। तपाईँहरूले गर्नुपर्ने कर्तव्य। अब तपाईँलाई सूर्य ग्रहले दुःख दिएमा जन्म दिने पितालाई खुसी राख्नुहोस्, पितालाई ढो गर्नुहोस्, तपाईँको भाग्य चम्किन्छ। चन्द्रमाले तपाईँको चाहिँ जन्म दिने अब केन्द्रिक योग परेको छ चिनामा भनेपछि केन्द्रिक योगले भनेको चन्द्रमा हो। चन्द्रमाको दायाँ बायाँ कुनै पनि ग्रह छैन भने तपाईँलाई केन्द्रिक योग पर्छ। त्यो केन्द्रिक योगले जन्म दिने मातालाई खुसी सुखी राख्न सक्नु भने तपाईँको भाग्य चम्किन्छ। तपाईँले कुनै तीर्थ व्रत काशी यज्ञ आगादि कर्म गर्न पर्दैन। तपाईँको जन्म दिने मातालाई मन लागेको चिज खान र मन लागेको चिज लगाउन र मिठो बोली भाषा प्रयोग गर्नुभयो र बिहान बिहान आमाको खुट्टामा ढो गर्नुभयो भने आमा त्यत्तिकै खुसी हुनुहुन्छ र तपाईँको आमालाई खुसी गराउनु भने भगवान् त्यत्तिकै खुसी हुन्छ। तपाईँहरूलाई चिनाको कुण्डलीमा केन्द्रिक योग परेको छ भने त्यो विधि गर्न सक्नुहुन्छ। यस्तै मङ्गल ग्रहले दुःख कष्ट दिएको छ, तपाईँसँग आर्थिक अवस्था कमजोर छ, तपाईँ ग्रह शान्ति स्वस्ति गर्नु पनि सक्नुहुन्न, तपाईँको आर्थिक स्थिति आफैलाई खाना लाउनु छैन, अब के गर्ने त? मङ्गल ग्रहले दुःख दिएको छ। गणेश भगवानको फोटामा पूजा गर्नुहोस्, जे जेले सक्नुहुन्छ जसरी सक्नुहुन्छ त्यसरी पूजा गर्नुहोस्, तपाईँको इच्छा गच्छे हुन्छ। अब तपाईँको बुध ग्रहले दुःख दिएको छ, विष्णु भगवानको अवतार मानिन्छ, यो सृष्टि विष्णु भगवानबाट चलेको भनेको छ। अब तपाईँले विष्णु भगवान नारायणजीलाई पूजा गर्न सक्नुहुन्छ। यस्तै बृहस्पति ग्रहले दुःख दियो भने तपाईँको कुल देवता त पक्कै पनि छन्। बृहस्पति ग्रह भनेका कुबेर कारक ग्रह हुन् भने विद्या बुद्धि धन सम्पत्ति कारक ग्रह हुन् भने बृहस्पति भनेको कुल पूजा, तपाईँको आफ्नो कुल पूजा प्रतिनिधित्व गर्ने बृहस्पति ग्रह हो। तपाईँको चिनाको कुण्डलीमा शुक्र ग्रह, शुक्र भनेको माया प्रेम स्नेह सेवा सौन्दर्य कारक ग्रह हो भने शुक्र ग्रहले के गर्छ त भन्दाखेरिमा अब माता, यी शुक्र ग्रह भनेको प्रतिनिधित्व गर्ने भनेको चेली बेटी माता प्रतिनिधित्व गर्ने, माता मन्दिरहरूलाई यो शुक्र ग्रहको प्रतिनिधित्व हुन्छ। तपाईँले आफ्नो दिदीबहिनी चेलीबेटी कन्याहरूलाई खुसी राख्नुभयो, मिठो बोल्नुभयो भनेपछि तपाईँको भाग्य चम्किन्छ। राहु केतु भनेको त यी राहु केतु शनि भनेको एउटै हुन्। यी पृथ्वीमा जति दारा नङ्ग्रा भएका चिजवस्तुहरू छन् त्यो राहुको प्रतिनिधित्व हुन्छ। जस्तो कुकुर बिराला बाघ, यी चिजवस्तुहरू के हुन्छन् भन्दाखेरिमा तपाईँले यी राहु केतु शनिको विधि छ भने यिनी चिजवस्तुहरूलाई भोजन गराउनु भने तपाईँको भाग्य चम्किन्छ। अब भाग्य चम्किन्छ भने दिनकै मठ मन्दिरमा जाने, कुकुरलाई बिस्कुटै बिस्कुट खुवाउने, काम पनि केही पनि नगर्ने, भाग्य चम्किन्छ त? चम्किँदैन। काम पनि गर्नु पर्यो, के हुन्छ भने नगरी कामले के हुन्छ, खान पाइँदैन। त्यसो भएको कारणले काम त गर्नुपर्छ, कर्म त गर्नुपर्छ, तर कति गर्ने भन्ने कुरो हुन्छ। तपाईँ त महामानव हो, तपाईँ नियम कानुन र संविधान र तपाईँको कानुनले तोकीभन्दा माथिल्लो कर्म गर्न तपाईँलाई उचित छ कि छैन भन्ने कुरो बुझ्ने छैन नि, त्यो नियम र पद्धतिले दिँदैन हो। त्यस्तै यिनी पनि कर्महरू छन्। तपाईँले कस्तो समय पद्धतिमा कस्तो कर्म गर्ने भन्ने कुरो हुन्छ। कुन समय पद्धतिमा हामीले कस्तो समयमा कस्ता खेतीपाती लगाउने भन्ने कुरो एउटा समयले सिकाउँछ। त्यस्तै तपाईँहरूको चिना कुण्डली पनि ग्रहहरू छन्, नौवटा ग्रह छन् र ती नौवटा ग्रहका योगहरू के के छन् र तिनले कस्तो कर्म गराउँछन् भन्छ। त्यसो भएर दान भनेको, पुण्य भनेको, कर्म भनेको अरबौँ खरबौँ दान दिएर तपाईँका ग्रह शान्त हुने, सुखी हुने होइन। तपाईँको आफ्नो इच्छा गच्छे अनुसारको कर्म गर्ने। त्यसो भएर तपाईँको इच्छा गच्छे अनुसारको कर्म गर्नको लागि के चाहिन्छ? मन पनि चाहिन्छ, वचन पनि चाहिन्छ, कर्म पनि चाहिन्छ र शुद्धि पनि चाहिन्छ। र यी कर्महरू गर्दाखेरि शुद्धता पनि हुनैपर्छ। अब तपाईँहरूले कति ठाउँ देख्नुहोला, गुरु भन्ने कुरा कस्तो? गुरु भन्ने कुरा अन्धकारबाट उज्यालोमा पुर्याएर छोडिदिनेलाई मात्रै गुरु भनिन्छ। जस्तो तपाईँको जीवन दुःखदायी छ, तपाईँको दुःखदायी जीवनबाट तपाईँ त्यसबाट मुक्ति मिल्यो भनेपछि तपाईँलाई जसले पनि अर्थी उपदेश दियो भने त्यो नै गुरु हो। त्यो भएको कारणले के हुन्छ त? गुरु हुन्छ। अब यो पनि के हुन्छ भने कर्मै हुन्छ गुरु भनेको। अब गुरु भनेको कुरो के हो भने पृथ्वीमा कस्ता कस्ता मान्छेको जन्म हुन्छ त गुरुहरूको भन्दाखेरि आर्थिक लोभ, लालच र माया, प्रेम, स्नेह र आफ्नो स्वार्थको लागि जो मान्छेले जे कर्म पनि गर्न तयार हुन्छ। जस्तो तपाईँको जन्मदिने मातापिताको स्वर्गवास भइरहेछ, तपाईँको बच्चा हुनुहुन्छ सानो, तपाईँ हेराउन जानुभयो, तपाईँलाई बहुत नराम्रो गरेर चलेको छ, तपाईँको चोटपटक दुर्घटना, तपाईँ कोही मान्छेलाई गुमाउने योग छ भनिदियो, तर मिल्दा पनि मिलो, पितालाई पनि गुमाउनु भएको थियो, त तपाईँको ग्रह शान्ति गर्नुपर्छ, यो गऱ्यो भने सब ठिक हुन्छ भनेर भन्यो गुरुले। तपाईँ अशुद्ध हुनुहुन्छ एक वर्षको लागि, होइन तपाईँ अशुद्ध भए पनि हामीले गरिदिनु मिल्छ, पैसा दिनुहोस् हामी गरिदिन्छौँ, तपाईँ घर बस्नुहोस् भन्नुहुन्छ। त्यस्ता गुरुहरू पनि पृथ्वीमा जन्म भएकै छ। शुद्ध भनेको के भनेपछि यी यज्ञ आगादि कर्म गर्दाखेरि मानव शुद्धि, तपाईँ जुठो सुतकमा हुनुहुन्छ कि नै एक नम्बरमा। स्थान शुद्धि भन्छ भनेको ठाउँ अवस्था कस्तो छ, स्थान शुद्धि, तपाईँ शुद्धि, मानव शुद्धि, तपाईँ शुद्ध हुनुहुन्छ कि नै। स्थान शुद्धि, स्थान शुद्धि हुनुहुन्छ कि नै। समय शुद्धि भनेको समय ठिक छ कि नै। समय भनेको के बृहस्पति शुक्र अस्त छ कि मलमास छ कि अधिक मास छ कि 6 मास छ कि के छ त, छ कि छैन त। त्यसो भएको कारण के त समय शुद्धि, मानव शुद्धि, स्थान शुद्धि। अब यी तिनवटै चिज शुद्ध छ भने मात्र तपाईँको माङ्गलिक कर्म हुन्छ, नत्र भने तपाईँको माङ्गलिक कर्म हुन सक्दैन। शास्त्रले भन्छ, शास्त्रमा माङ्गलिक कार्य गर्न तयार हुनुहुन्छ भने समय शुद्धि, स्थान शुद्धि, मानव शुद्धि, तपाईँ शुद्धता हुनुहुन्छ कि नै। स्थान शुद्धि, ठाउँ अवस्था कस्तो छ, र मानव शुद्धि, तपाईँ शुद्धता हुनुहुन्छ कि नै। तपाईँलाई जुठो शुद्ध के छ? अब हामीले त देखिरहन्छ नि, अब बृहस्पति ग्रह अस्त छ, शुक्र ग्रह अस्त छ, मलमास छ, अधिक मास छ, 6 मास छ, भागवत छ, पुराण छ, यज्ञ छ, आगादि छ, कर्म छ। के हुन्छ भन्दाखेरि यो नियम पद्धति हुन्छ हो। त्यस भएर सबै कुराहरू के हुन्छ नियम पद्धति र कर्म अनुसार बनेको हुन्छ। जस्तो कुनै अब यो श्रावणको महिना 31 छ कि 32 छ कि 30 छ त, होइन 28 नै बनाएर कहीँ बन्छ त, बन्दैन हो। त्यस्तै के हुन्छ भन्दाखेरिमा लोभ र लालच र चाहिँ को धनको आशाले मानिसले के गर्छ भने नियम पद्धतिहरू तोडिदिन्छ। तोड्छ कि तोड्दैन? तोडिरहेको हुन्छ।
के हुन्छ भने मान्छेलाई नचाहिने भनेको चिज पृथ्वीमा केही पनि छैन। धन पनि चाहिएको छ, इष्टमित्र पनि चाहिएको छ, समाज पनि चाहिएको छ, देश पनि चाहिएको छ, राष्ट्र पनि चाहिएको छ, संस्कृति पनि चाहिएको छ। तर चाहिने सबै चिज चाहिएको छ, तर चाहिएका चिजहरू पनि प्राप्त गर्नु छ, तर नियम पद्धति र कानुनलाई पनि तोडेको हुन्छ। कसरी? जस्तो आफै गुरु छ, आफैले भागवत लाउँदै हिँडेको छ, शुक्र बृहस्पति गरेर अस्त छ, मलमास छ, 6 मास छ, अधिक मास छ, माङ्गलिक कार्य गरेछ, किन त? हो त्यसो भएर मान्छे ठुला ठुला मान्छेहरू पनि लोभ र लालचमा के हुन्छ भने बिक्री वितरण हुन्छ, भइरहेको छ। हो त्यस्तै तपाईँहरूको चिनामा हरेक योग र विधि हुन्छन्। तपाईँलाई नराम्रो ग्रह चल्यो, तपाईँले कुनै बिजनेस व्यापार गरिरहनु भएको छ, घाटा छ, अब नराम्रो ग्रह चलेको छ, लगानी थुप्रो छ, तपाईँको चाहिँ करोडौँ लगानी छ, अरबौँ लगानी छ, नराम्रो ग्रह चल्यो। अब के त्यो नराम्रो ग्रह चल्दैमा त्यत्रो लगानी के छोडेर तपाईँ च्वाट्टै छोडेर निक्लिने हो त? होइन, तर गर्दै जान पर्यो, गर्दै जान पर्यो, तर कहिलेसम्म कसरी राम्रो हुन्छ त भन्ने कुरो विचार गर्नु पर्यो। हो त्यसो भएर के छ भन्दा मान्छेले बिरामी भए पनि खाना त छोड्दैन नि। तपाईँ बिरामी हुनुहुन्छ, तर बिरामी भए तापनि तपाईँले खाना त छोड्नु भएको छैन। बिरामी नहुँदाखेरि धेरै खानुहुन्थ्यो भने बिरामी हुँदाखेरि थोरै खानुहुन्छ, त्यस्तै हो। तपाईँलाई त ग्रह त चलो, नराम्रो ग्रह त चलेको थियो, धेरै बिजनेस व्यापार हुनुपर्ने ठाउँ थोरै भयो, कहिले हुँदै भएन, कुरोकानी त्यही हो। त्यसो भएको कारणले हामीलाई के छ भन्दाखेरि हामीलाई चाहिँ बिरामी भएपछि उपचार गरेपछि ठिक हुन्छ, होइन र? यदि बिरामी भएपछि उपचार गरेपछि ठिक नहुने हो भने यत्र यत्र हस्पिटलहरू किन बन्थे, डक्टरहरू नयाँ नयाँ विषयवस्तुमा अध्ययन किन गर्थे, नयाँ नयाँ रोगहरू किन आउँथे, नयाँ नयाँ औषधिहरूको उत्पादन किन हुन्थ्यो? पक्कै पनि हुन्छ। यस्तै तपाईँहरूलाई पनि के हुन्छ भन्दाखेरिमा यी समय पद्धतिहरू आइरहन्छन् कि राम्रा र नराम्रा समय आउँछ। नराम्रो समय आएको छ भनेपछि धेरै आत्तिहाल्नुपर्ने आवश्यक पनि छैन। त्यो समस्या त बनो, अब त्यो समस्या कसरी समाधानतिर हुन्छ त त्यसको निर्णय पनि तपाईँले आफै खोज्ने हो। न कुनै ज्योतिषसँग छ, न चाहिँ कुनै कानुनविदसँग छ, न कुनै व्यक्तिसँग छ, छैन। त्यो समस्या पनि तपाईँले आफै सिर्जना गर्नुभयो र त्यसको समाधान विधि पद्धति पनि समय अवधि पुगेपछि आफै समाप्त हुन्छ, आफै समाप्त हुन्छ। तपाईँ आत्तिहाल्नु पर्ने, डराउनु पर्ने केही पनि छैन। जे जे हुन्छ हुँदै गर्छ, जे जे हुनुपर्ने हो त्यो भइसक्यो। अब जे जे हुन्छ त्यो हुन्छ। अब हुन्छ भनेर तपाईँ हात बाँधेर बस्ने होइन, तर तपाईँले कर्म त गर्नुपर्छ। अब हामीले आफै विचार गरौँ, हाम्रो चाहिँ जग्गा जमिन छ, हामी खेतीपाती लगाउनै पर्छ। अब खेतीपाती लगाउनुहुन्छ तपाईँ, अब पानी नै आउँदैन भन्या छ भनेर के खेतीपाती नै लगाउन छोडेर हुन्छ जग्गा बाँधै राखेर? त्यो होइन। खेतीपाती त लगाउनु पर्यो, हुन पनि सक्छ नहुन पनि सक्छ। हामीले बोट बिरुवा त लगाउँछौँ, बोट बिरुवा लगाए फल्न पनि सक्छ नफल्न पनि सक्छ। फलेपछि त राम्रै भयो, नफलेपछि के भयो त नराम्रो त भयो। हो यस्तै कर्महरू पनि गर्दै जाँदाखेरि के हुन्छ, राम्रा र नराम्रा हुन्छ। तपाईँले कर्म गर्दै जानुहोस्, सम्बन्धित ठाउँमा पुग्न पनि सक्नुहुन्छ, सम्बन्धित ठाउँमा नपुगेर बिचैबाट फर्किन पनि सक्नुहुन्छ। तर म सम्बन्धित ठाउँमा पुग्दिनँ भनेर बिचैबाट फर्किने छु भनेर पहिल्यै नगरेर हुन्छ त? हुँदैन। हो त्यसो भएर हामीले भन्छौँ सगरमाथा चढ्ने इच्छा छ भने सगरमाथा चढ्न कोसिस गर्नुहोस्, तपाईँ सक्नुहुन्छ। अब सगरमाथा चढ्ने चाहना तपाईँ गर्नुहुन्छ, घरमै बस्नुहुन्छ, त्यो सम्भव छ त? छैन, त्यो हुँदैन। तपाईँलाई डक्टर पढ्न लेखेको छ चिना भनिदियो गुरुले, अब तपाईँ पढ्न पनि नजाने, काम पनि नगर्ने, पढ्दा पनि नगर्ने, घरै बस्ने, मिठो मिठो खाने, बाबुआमालाई सताउने भने तपाईँ डक्टर बन्नुहुन्छ त? बन्नुहुन्न। त्यसो भएर पृथ्वी घुम्छ, ब्रह्माण्डमा ग्रहहरू छन्। अब तपाईँको गाडी छ तर बाटो छैन, कहाँ चलाउनुहुन्छ? सबभन्दा पहिला त बाटो चाहियो नि। बाटो भइसकेपछि मात्रै गाडी भयो भने काम छ। अब रोडै छैन भने गाडी भएर काम छ? छैन नि। त्यसको लागि के हुनु पर्यो? पहिला रोड हुनु पर्यो, त्यसपछि गाडी हुनु पर्यो। हो त्यस्तै छ। भएपछि के छ, गाडी त छ तर बाटो छैन, कहाँ कुदाउनुहुन्छ? पहिला त बाटो हुनु पर्यो नि त। पहिला बाटो भइसकेपछि गाडी चाहियो अनि बल्ल गाडी कुद्छ।
हो, त्यस्तै यी ज्योतिषीय अध्ययनमा पनि के हुन्छन् भन्दा ज्योतिषशास्त्र भनेको राम्रो विषय हो र ज्योतिषशास्त्र भनेको एउटा विधि र विज्ञान प्रविधि हो। र विज्ञान र विधि र प्रविधि हुँदाहुँदै पनि के भयो त भन्दाखेरिमा व्यक्ति विशेषहरूले बुझाउन सकेनन्। परापूर्व कालमा व्यक्ति विशेषहरूले बुझाउन सकेनन्। यसलाई बिजनेस व्यापार बनाइयो, कर्मकाण्डतिर लगाइयो, ठग्ने ढाँट्ने छल्ने शास्त्रतिर बनाइयो। त्यसो भएको कारणले के हो, ज्योतिषशास्त्रको विश्वास नगर्ने कारण पनि त्यो हो। अब तपाईँ एउटा कहाँ हेराउन जानुहुन्छ, मैले तपाईँहरूलाई बारम्बार भन्छु, यो संसारमा पृथ्वीमा तपाईँ अमेरिकामा जन्मे पनि, अस्ट्रेलियामा जन्मे पनि, पृथ्वीमा जन्मे पनि, ब्रह्माण्डमा जन्मे पनि, जुनसुकै देश राष्ट्रमा जन्मे पनि तपाईँको राशि एउटै हुनुपर्छ। यदि समय पद्धतिको अनुसारले यदि चन्द्रमाले राशि परिवर्तन गर्न खोजेको रहेछ भने तपाईँको नजिक नजिकको राशि आउँछ है। जस्तो मकर राशि आउने ठाउँ कुम्भ राशि आउला, मकर राशि आउने ठाउँ धनु राशि आउला, त्यो नजिक नजिकको राशि आउला। जस्तो तपाईँ अमेरिकामा जन्मिने, अमेरिका र नेपालको 12 घन्टा कति घन्टा फरक छ। यदि चन्द्रमाले राशि परिवर्तन गर्न खोजेको रहेछ भने त्यहाँको र यहाँको कन्भर्ट गर्दाखेरि तपाईँको केही डिफरेन्स हुनसक्छ। तर 4-5वटा राशि फरक पर्ने, तपाईँले के राशि हेर्नुहुन्छ भन्दा गुरु मैले त मेष राशि हेर्छु, मेरो त ललिता नाम हो भन्नु, अब उता चाहिँ जन्ममिति हान्दा बित्तिकै अब कुम्भ राशि आएछ, त्यो चाहिँ हुनु भएन कि। त्यो चाहिँ भयो भने कर्म र उद्देश्य मिल्दै मिल्दैन। त्यसो भएको कारण हामीले भन्छौँ तपाईँ जुनसुकै जाति धर्म पेसा भयो भने तपाईँको ग्रहहरू हुन्छ। तपाईँलाई इच्छा लाग्छ ग्रह शान्ति स्वस्ति गर्नुहोस्, मन लाग्दैन नगर्नुहोस्, मन लाग्छ हेराउनुहोस्, मन लाग्दैन नहेराउनुहोस्। अब हेराउँदैमा सफल हुन्छ मान्छे र नहेराउँदैमा असफल हुन्छ भन्ने कुरो छैन। म हेराउँदै हेराउनुहुन्न, म जति ठुलो हानि नोक्सानी भए पनि सहन तयार छु। म शान्ति स्वस्ति पनि गर्न चाहन्न, जति ठुलो हानि नोक्सानी भयो भने सहन तयार छु। जति सुखी सम्पन्न अथवा धन सम्पत्ति भयो भने म चित्त बुझाउन तयार छु भने त्यो तपाईँको इच्छाको कुरो। त्यसो भएर हामीले के भन्छ भने हेराउने मान्छेले मात्र यो पृथ्वीमा बाँच्न पाउने अधिकार छ, न अरूको छैन भनेका छैनौँ हामीले। सबैका दिन दशा गरेर हुन्छन्। भगवान्ले तपाईँलाई कति भाग दिने र भोग दिने, तपाईँले आफ्नो भाग्यमा र कर्ममा कति लिएर आउनुभएको छ त्यो मात्रै हो। तपाईँसँग गाडी त छ, गाडी जता मन लाग्यो त्यति चल्ला भने त एक्सिडेन्ट हुन्छ, तर राम्रोसँग सिक्नुभयो, राम्रोसँग चलाउनु भयो भने एक्सिडेन्ट हुँदैन। हामीले भन्ने त्यही होइन र? हो, त्यस्तै हुन्छ। प्लेन दुर्घटना हुने मान्छेले पनि म पाइलट पढेपछि म प्लेन दुर्घटना भएर मृत्यु हुन्छु भन्ने थाहा पाइदिए उसले पाइलट पढ्थ्यो होला र पढ्ने थिएन। तर त्यो के हुन्छ भन्दा अकस्मात हुने यो कुरो। त्यसो भएर सबै व्यक्ति सबै पद्धतिका के हुन्छन् भने दिन दशा ग्रह हुन्छ। हामी अहिले 21औँ शताब्दीमा वैज्ञानिक जमानामा युगमा परिणत गरिसकेका छौँ, तर पनि कति व्यक्तिहरूले चाहिँ विद्वान व्यक्तिहरूले पनि मेरा त ग्रह छैन अरे, मेरा त ग्रह गए अरे भन्नुहुन्छ कि त्यो होइन। यो ग्रह त पृथ्वी जबसम्म रहन्छ, ब्रह्माण्डमा आकाशमा ग्रहहरू जबसम्म रहन्छन्, पृथ्वी जहिलेसम्म रहन्छ, सूर्य आकाशमा जहिलेसम्म रहन्छन्, तहिलेसम्म यी ग्रहहरू त रहिरहन्छन्। हो, त्यसो भएर तपाईँको समय अवधि तपाईँको चिनाको कुण्डलीमा रहने र नरहने योगहरू, तपाईँको चिनाको कुण्डलीलाई तपाईँ मृत्यु भयो भने तपाईँको चिना त रहिरहन्छ नि त्यहाँ। गौतम बुद्धको जन्म भएको हो, तर गौतम बुद्धको नागरिकता छ, गौतम बुद्धको नाम छ, त्यस्तै हो। त्यसो भएर यी ग्रहहरू तपाईँका चाहिँ गए भन्ने कुरो होइन, ग्रहहरू चलि नै रहन्छन्, आफ्नो कर्म राम्रा नराम्रा। यस्तै भन्दा दर्शन आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दरा यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ फल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ आस्ते पन्था न सन्तु, तपाईँको यात्रा फलदायी होस् भन्दै हामी कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। तपाईँहरू पनि आफ्नो विगत वर्तमान भविष्यको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्बन्धित गुरुको mobile number, WhatsApp, Viber, imo, बोतिम, स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट सम्पर्क राख्न सक्नुहुन्छ। जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून्। नमस्कार, धन्यवाद।